अब एउटाले केही गर्ला भन्ने मलाई अब चुरोट खान लाग्यो त अब के हो? फेरि त्यो एकदम ऊ भए मान्छेले फेरि चुरोट खान्छ नि त।
यो भिडियोमा 100 लाइक जसरी पनि गरिदिनु होला। हामी चाहिँ योभन्दा अरू अरू राम्रा राम्रा प्र्याङ्क भिडियो ल्याउनेछौँ।
फेरि यो टाउको दुख्छ, टाउको दुख्छ अरे, टाउको दुखे यही खाइन रहेछ टाउको दुखे।
गोली चाहिँ त्यही भएर त।
हेलो साथीहरू, welcome back to my channel. हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी चुरोट प्र्याङ्क गर्दैछौँ। मैले चुरोट खायो अरे भनेर ईश्वरले दिदीलाई दाईलाई भन्दैछन् यहाँ होइन। म चाहिँ क्यामेराम्यान यहाँ लुकिन खिच्दैछु। यहाँबाट भिडियो कलमा दिदीलाई भन्दैछन् यहाँबाट फोन गरिन। दिदीहरूको रियाक्सन, भिनाजुको रियाक्सन कस्तो आउँछ हेरौँ है त। ल अब चाहिँ हामी स्टार्ट गर्दैछौँ।
के भन्छ त, खान्छु भन्छ त, मैले खाएँ भने त।
त्यो ओठबाट टाट्टै चिन्ने यो माथिल्लो यति कालो भएको छ, तलेर छिप्रा छिप्रा मान। म त अघिल्लो बाहिर त्यतिर त्यो मलाई माथि त्यो सामान लग्नु पठाएको थियो सेफले, त्यही भएर त्यो लगिदिनु जाने उनीहरूलाई। यसरी उभिन माथि बाहिर हेर्छु भने आधा रोशनको छोड्नु त। अनि चुरोट त अहिले त्यो यिनले बिहान लाउँछन् काममा ज्याकेट, त्योमा भेटाए यिनी फुटा।
के हुन्छ त अब?
के हो त्यो त?
चुरोट पठायो नि त भन्ने।
नाइके त्यो बेजे खाने हेर्नु त लाज भन्नु त्यो।
साँच्चै खायो त अनौठै भइयो है त्यो त, इज्जत भइयो। त्यो त कोहीले नगरे, कोहीले नगरे काम बाजेको सियो थाम्ने अरे।
दे यस्तै यस्तै गर्न सिक्ने त अरे। अब फेरि चुरोटको लत बस्यो भने जिन्दगीभरि छोडिहुन्न अरे।
अनि फेरि त्यो एकदम ऊ भए मान्छेले फेरि चुरोट खान्छ नि त।
फेरि यो टाउको दुख्छ, टाउको दुख्छ अरे, टाउको दुखे यही खाइन रहेछ टाउको दुखे।
गोली चाहिँ त्यही भएर त।
के भने के भन्ने हो?
त्यस्तो गरे त त्यो त अनौठो भइहाल्छ। त्यस्तो त किन नगर्नु पर्ने है त्यो काम त।
लाजले
बरु अरू
एक शब्द बोलिहाल्यो क्या अहिले भित्र।
कहाँ छ त, कता भयो?
भित्र पलङमा ठुल दिदीलाई पनि भनिदिन्छु, अब
त्यस्तो गर्नु नगर, त्यो राम्रो चिज होइन त्यो, त्यस्तो गर्नु नै हुन्न फेरि। झन् चुरोट फेरि अरू भए त हो फेरि त्यस्तो बाउले जस्तो काम गर्छन्।
दाईलाई पनि भनिदिन्छु।
रक्सी खायो त एक दिन खायो ऊ हुन्छ, चुरोट त त्यो दिन दिनै खानु पर्यो। अनि फेरि ऊ निमोनिया भए मान्छे झन् चुरोट खान्छन्। अब एउटाले केही गर्ला भन्ने मलाई अब चुरोट खान लाग्यो त अब के भन्ने?
त्यो 3-4 दिनदेखि टाउको दुख्छ, टाउको दुख्छ भनेको थिएँ। यो धेरै के अरे यो पहिलोचोटि खानु दुख्दो क्या टाउको।
त्यस्तो चुरोटै खानुपर्ने के समस्या आखिर?
नाकि फेरि बुढेसकाल लागेपछि त ल मानव टेन्सन भयो भने त खान्छन् बट्या मान्छेले। अहिले के टेन्सन छ त?
त्यही त के टेन्सन छ अनि किन त्यो के आवश्यकता, त्यो के आवश्यकता छ र? त्यसले के परिपूर्ति गर्छ र तपाईँलाई?
यो पैसा सक्ने, यो फोकटिया पैसा सक्ने काम हो।
गोली चाहिँ त्यही भएर त गोली चाहिँ सबैलाई जोडाउनु त, त्यही भएर चाहिँ एकदम उ गराउनु।
ठुल दिदीलाई जोड्छु है म, ठुल दिदीलाई र दाईलाई।
भर्खरै लाग्यो भए त छोरेर लाग्यो, कहीँ खायो भए त छोड्न सक्दैन फेरि।
नै यिनी अहिले घाटीबटी जान लाग्यो 1-2 हप्ता जति भयो क्या, 2 हप्ता जति बिहान बिहान मैले म नजाँदै गइजान्छन् क्या, 7:30 बजी जान्छन्, म त 8 बजी जान्छु नि त तल।
अनि त्यो गएपछि त्यहाँ घाटपेटी गएपछि खानै पर्छ र खानै पर्ने हुन्छ र त्यहाँभित्र
उतिर खाने रहेछन्। अब मैले आज थाहा भयो खाने रहेछ, किन खायान्, कसरी खायान्। मलाई केही भन्दैनन्, त्यसै गरौँ म केही भन्दैन, कति भन्दा न मैले बिहानै भनिदिन्छु जति भन्नु थियो त्यति।
के भन्छ त अब खान्न भने त्यही खान्छ भने त्यो त अझै।
बोले पो राम्रोसँग दाइलाई भनेर पठाउने क्या, दाइलाई दिदीलाई। मार्नु दाइ त दाइले त दाइले फोनै उठाउनु।
छि, त्यस्तो त गोली गरे।
सुरज दाइको ड्युटी छ।
सुरजको त ड्युटी छ भर्खर जानु।
मान्छेले काम नपाएपछि ओल्याङ्ग्रे ओल्याङ्ग्रे गर्छ भने ए हो क्या।
काम नपाएपछि हो, काम नभएपछि हो, अनि एकदम डुल्ने अनि दिनैभरि बस्ने भएपछि पो हो त। त्यो त कामै काममा व्यस्त हुने चाहिँ त्यो कहिले टाइम निकाले हो त त्यो।
आउने पनि मभन्दा ढिलो आउँछन्, जाने पनि मभन्दा छिटो जान्छन्। यसको मतलब त्यही हो, केही न केही भित्रभित्र छ यिनको जाल खेल। त्यही बेला खान्छौ कि किन खान्छौ? आँखा दुखेर खान्छन् ठुलो साइली के भन्छ, आँखा दुख्छन् र आँखा दुख्छन् र खान्छौ अरे।
छि, त्यस्तो नाटक पनि नगरोस् है त्यसले। आँखा दुख्यो भने त चेक गर्नु जाने कि खाइन हुन्छ र पागल जस्तो।
फेरि चुरोट र आँखाको कहाँबाट कनेक्सन भयो त? चुरोट खाएपछि आँखा दुख्न सक्छु नि। अन्त क्या छु अचम्म छ, अचम्म, यो त लाजो गर्नुभएको त।
साँच्चै त लाग्छ मलाई यहाँ साँच्चै
झन् यो कुराले कि झन् यो कुरा लाजो हुनु हो कि के अरे आँखा दुख्यो भने चुरोट खायो, मुटु दुखेपछि रक्सी खाने। अब त्यही बाँकी रहेछ, मुटु दुखेपछि रक्सी खाने रहेछ।
दिदीले खाने, दिदीले खाने, दिदीले खाने एकदम।
दिदीले औषधि खाने, मामाले खाने रहेछन् आँखा दुखेपछि चुरोट है। मामाले आँखा दुखेपछि चुरोट खाने रहेछन्।
के गर्ने मामालाई, के गर्ने?
त्यस्तो बेइज्जत त नगरोस् पो, त्यो चुरोट खान त छि, त्यो त राम्रो होइन यार, क्या घिन लाग्ने कुरा गर्थ्यौ तिमी नि।
अब नै अब सोच्नु न, अब सन्डे आउँदैछ, घुम्न जाने होला चुरोट, मेरो पोइता कुना पाइ बसिन चुरोट खाने होला नि त।
अनि त्यस्तो घिनाउनु बानी कसले गर्छ?
फेरि लत बस्यो भने गयो। ट्यापे गाँजा खाने, अब जोइ छोडेन भयो लास्टमा।
गाँजा खाने मान्छेहरू त्यो जुई छोड्ने त के ठुलो कुरो हो र गाँजा खान लाग्यो त?
अब चुरोटबाट स्टार्ट गर्ने, चुरोट अनि के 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 गाँजा भाङ भोला सुर्ती पनि खान्छन् फेरि यहाँका टोलीहरू कोही कोहीले सुर्ती नै खाँदैछन्, अरूले अब अरूको त्यो चाख्ने माग्ने होला नि, अनि खाने होला नि, यिनले सुर्ती पनि खाने होला न।
होला भोला खाँदै थुप्रै गर्ने फेरि यस्तोका मान्छे त मान्छे नदेख्ने मलाई।
ठुल दिदीहरू कहाँ हुनुहुन्छ? फोन नै रिसिभ गर्नुहुन्न।
यहाँ त आउनुहुन्छ म त्यो त साँच्चै खाइहाल्थ्यो बल्ल मलाई तिमीले प्रयास गर्न सिकायो कि मान्छे त म त पर मान्दैन।
दिदी नतरी ल भन्नु नतरी यो चुरोट कहाँबाट आउँछ त? कहाँबाट आउँछ, कहाँबाट आउँछ? पसल गएला रोशन कहिले एक्लै गएको हुन्छन्, यो कुरा दिदीहरूलाई दाईहरूलाई सबलाई थाहा छ। पसलमा खासै रोशनसँग जान्न, अनि बिहान साँझ ऐजल छिटो जाने ढिलो आउने गर्छन्। अनि यो रोशनको गोजाबाट भेटिनु भने त नराम्रै कुरा हो है।
अनि फेरि ऊ पैसा आयो, पैसा पनि त हिसाब हुन्छ होला दुईजनाको, कहाँ गयो कता गयो।
पर्स यिनको झोलामा हुन्छ, पसल गएर म जान्न नि त सामान किन्न, सधैँ यिनले किनिदिनु ल्याउँछन्, म कहिले कहिले आउँछ। अनि त्यो बेला किन्दा कि यहाँ तल पनि
त्यो कोहीले दिन्छ अरे
दिनु हो क्या, कोहीले दिन्छ होटलमा साँझ दिन क्या।
पैसा त खान्न त्यो।
प्र्याङ्क गर्यो क्या।
मलाई थाहा थियो कि तिमीहरूको युट्युबरको फटो
प्र्याङ्क गरे पनि बुझ्नुहुन्न हजुर त। कहिले चुरोट खाने आएको देख्नु पऱ्यो मलाई।
नै देख्न पनि सकिन्छ नि, भएको छैन नि।
ठुल दिदीहरूलाई जोड्ने, ठुल दिदीहरूलाई गर्ने भने त देखाउनु होइन त।
यति पनि नबुझ्ने ठै भरे हालत।
चुरोटका ठुटा देखाएको पहिला लागेको छैन।
यिनी ठुटा भिडियोको लागि ल्या।
यहाँ हामीसँग दिदी साइली दिदी पनि जोडिसक्नु भएको छ होइन। अनि उहाँ दिदीले मैले अनि ईश्वरीले भएर प्र्याङ्क गर्दैछौँ ठुल दिदीलाई, हाम्रो दिदीलाई र भिनाजुलाई के भन्नुहुन्छ है त हेरौँ। सो गाइस, प्र्याङ्क चाहिँ सक्सेसफुल भयो। दिदीलाई ईश्वरीले रोशनले चुरोट खायो भनेर प्र्याङ्क गरेको थियो, दिदी चाहिँ साँच्चीकै मान्नु भएको थियो। सो गाइस, हजुरहरूलाई यो प्र्याङ्क भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भए यो भिडियोमा 100 लाइक जस्तै पनि गरिदिनु होला। हामी चाहिँ योभन्दा अरू अरू राम्रा राम्रा प्र्याङ्क भिडियो ल्याउनेछौँ। अनि दिदी भिनाजुलाई फोन गरेको थियौँ, फोन लागिन, दिदी भिनाजु बिजी हुनुहुन्छ होला सायद। सो गाइस, हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। Thank you so much watching. Bye bye guys, see you again. So guys, prank चाहिँ सक्सेस के भन्छन् भन न।